अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ यो महराजीको कुरा। महराजीको कुरा अहिले त अब अदालती प्रक्रियामा छ, त्यसकारण बढी राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन। जुन विषय अदालतमा छलफल प्रक्रियामै छ, निर्णय प्रक्रियामै छ, त्यो अदालतको प्रक्रियाद्वारा नै एउटा टुङ्गो लागोस् भन्नेमा प्रमुख राजनीतिक नेतृत्वले त्यसमा सम्मान गर्नु नै पर्ने हुन्छ अदालती प्रक्रियालाई। अब दोस्रो कुरा, त्यो विषयमा कहीँ न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट भइ नै सकेको छ र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु कुनै न कुनै रूपमा यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। त्यसकारण मैले राजनीतिक पार्टीमा नेतृत्व तहमा छलफल गर्दा पनि र अब आज तपाईँहरूले यो रूपमा ठोस रूपमा सोध्नुभयो, तपाईँहरूसँग र तपाईँहरू मार्फत जनतासँग भन्दा पनि एउटा मोरल चाहिँ जो गल्ती महराजीले गर्नुभएको छ त्यसलाई जति हो त्यति स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ टुङ्गोमा पुगोस् भन्ने चाहना हाम्रो छ र हाम्रो विश्वास छ अदालतले अन्तत यो मोरल त्रुटिप्रति हुनुपर्ने हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नैतिक मान्यता अनुसार नै स्वच्छ निष्पक्ष निर्णय गर्छ भन्ने मेरो विश्वास छ। अझ म तपाईँलाई भन्दैछु, अझ कुरा केले पनि यहाँ चाहिँ स्थिति अलि जटिल जस्तो देखियो भने जब यो कुरो बाहिर आयो, बाहिर आइसकेपछि मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्षसँग पनि समन्वय गरेर के हो कुरो, किनकि जसरी मिडियामा चाहिँ आयो स्थिति त्यस्तै हो त भनेर बुझ्न मैले पहिला त हाम्रो कार्यालयको यहाँ जोखबहादुर महरा हुनुहुन्छ मसँग, उहाँलाई र अनि नारायणकाजी कमरेडलाई मैले पठाएको थिएँ। यो मिडियामा चाहिँ अलि छरपष्ट ढङ्गले कुराहरू आएको देखिसकेपछि उहाँहरूसँग उहाँले जे बताउनु भएछ उहाँले जस्ताको तस्तै बताउनु भएन। उहाँहरूले मलाई तुरुन्तै आएर रिपोर्ट दिनुभयो अनि म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ, त्यहाँ हामीले कुरा गरियो र मलाई के लाग्यो भने जे भए पनि पार्टीमा आन्दोलनमा फेरि महराजीको केही पनि योगदान थिएन त कसैले नि भन्न सक्दैन र होइन पनि। शान्ति प्रक्रियामा युद्धको कुरामा मात्रै होइन, शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै थाहा छ। यत्रो वर्ष सँगै काम गरेको कमरेड पनि हुनुको नाताले मैले प्रधानमन्त्रीजीसँग सल्लाह गरेर म आफै गएर एकचोटि भेट्छु, के रहेछ कुरा भनेर म आफै गएँ उहाँलाई भेट्न र मैले जे हो त्यो जस्ताको तस्तै भन्नुहोस्, चिजहरू चाहिँ बडो जटिल ढङ्गले आयो भन्दा उहाँले त्यहाँ पनि साँचो कुरा सुरुमा भन्नु भएन। सबभन्दा ठुलो त्रुटि मैले उहाँले मोरल गल्ती त गर्नुभएकै रहेछ, त्योभन्दा गम्भीर त्रुटि उहाँले त्यहाँ लिडरसिपलाई गम्भीर ढङ्गले उहाँको केसलाई छानबिन गर्ने क्रममा जो उहाँले सहयोग गरेर आउनु पर्थ्यो त्यो स्तरको नेताले, त्यति सम्मानित पदमा पुगेको व्यक्तित्वले त्यो नभएपछि स्थिति अझ बढी जटिल बन्न गएको पक्कै पनि हो। तर पछि त उहाँले स्वीकार गर्नुभयो र मैले उहाँलाई भने अब अरू कुनै if but यदि तर भन्नेतिर तपाईँ लाग्न हुँदैन। अब तपाईँको बारेमा यति गम्भीर प्रश्न नैतिकतासँग सम्बन्धित उठिसकेपछि तपाईँले तुरन्तै राजीनामा दिनुपर्ने हुन्छ र अनि स्वच्छ र निष्पक्ष छानबिनको लागि तपाईँले राज्यका संरचनालाई मद्दत गर्छु भनेर तपाईँ आउनुपर्छ, अर्को कुनै विकल्प तपाईँसँग छैन भनेको थिएँ मैले त्यहाँ। र अनि उहाँले त्यो चाहिँ सहजै मान्नुभयो। फेरि ल ठिक छ, उसरी म राजीनामा पठाइहाल्छु, ठिक छ, मैले पनि यसो सोध्न खोज्दै थिएँ भन्नुभयो र अनि राजीनामा दिनुभयो। यद्यपि त्यो राजीनामा फेरि शर्तबन्दी जस्तो भयो भन्ने पनि भयो, पछि त्यसलाई करेक्सन पनि भयो। त्यसकारण यो बारेमा मैले अरू धेरै नबोल्ने कारण के हो भने यो अदालती प्रक्रियामा राजनीतिक नेतृत्वको फेरि कुनै खालको दबाब हस्तक्षेप जस्तो नपरोस्, स्वच्छ होस्, निष्पक्ष होस्, जति हो त्यति होस्, भएकोभन्दा बढी फेरि कुनै खालको म्यानुभरिङ या कुनै खालको उहाँलाई पूर्वाग्रह साध्ने ढङ्गले काम नहोस्, तर उहाँले गरेको गल्ती अनुसार फेरि, किनकि त्यो स्तरमा पुगेको मान्छेको कमजोरीलाई करेक्सन गर्नु भनेको सिँगै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो, यो व्यक्तिको कुरा होइन। महराजीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ। उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ, मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारबाही गर्नु मेरो लागि मात्र होइन, राष्ट्रकै लागि, सुशासनको लागि, एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर महराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। कारण मैले कसरी बुझाएको छ भन्दा तपाईँ पत्रकार साथीहरू मार्फत मैले आज मेरो बुझाइ तपाईँहरूसँग राखेँ।